Hello everyone, welcome to my YouTube channel. र तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई एकदम मामरिङदेखि नामथाङ भ्यू पोइन्टसम्ममा कस्तो कस्तो ठाउँ बनेको छ, के के बनेको छ, म त्यो देखाउन गइरहेको छु। प्लिज स्किप नगरिदिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर गइदिनुहोस् र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज फलो गरिदिनु होला।
सो अब चाहिँ यहाँबाट निक्लिने हो। अन्त आज फेरि धेरै दिन बादमा चाहिँ यो हेलमेटमा मोबाइललाई होल्ड गरेको, अलिकति अप्ठ्यारो अप्ठ्यारो भएको जस्तो भइरहेछ हो। आज घाम नलागे पनि गरम चाहिँ बहुत छ क्या एकदम।
सो यहाँनिर चाहिँ अब यो मैले अस्ति अर्को भिडियोमा भने जस्तै यहाँको औलको लाली गुराँस भनेको जस्तै यहाँ चाहिँ शिरीषहरू यसरी फुलिराखेको छ हो। यो शिरीष हो। यहाँ चाहिँ सबसे फर्स्ट मामरिङमा सुरुवात चाहिँ अब यहाँबाट हुन्छ। सो हनुमानजीको मूर्ति यहाँनिर फर्स्ट स्टार्टिङ यहाँ छ भनेदेखिलाई चाहिँ अन्त यहाँदेखि उकालो चाहिँ अब पुरा स्ट्याचु र यस्तो के के केहरू बनाएको छ नि त। अन्त त्यही भएर आज म तपाईँहरूलाई देखाउँदैछु। यो पर्पल कलरको रुख पनि फुलिराखेको रहेछ हो। म चाहिँ यहाँनिर आज अलिकति नर्मली एउटा हातले मात्रै बाइक कुदाइरहेको छु, किनभने खै अलिकति हात हलाउँदै बोल्यो भनेदेखिलाई चाहिँ अलिकति बोल्नुमा चाहिँ अलिकति भए पनि कन्फिडेन्ट आउँदो रहेछ भनेको जस्तो हो। यस्तो छ, वेदर एकदम हरियाली छ होइन, मौसम अलिकति आज घाम नलागे पनि गर्मी चाहिँ गर्मी नै छ। र यहाँनिर अब तपाईँलाई एउटा यो यहाँ म चाहिँ सधैँ मर्निङ वाक आउँदाखेरि पनि यहाँसम्म ठ्याक्कै आउने गर्छु हो। यहाँनिर तपाईँलाई एउटा एकदम भ्यू पोइन्ट देखाउँदैछु हो। यो चाहिँ मामरिङ भ्यू पोइन्ट, यहाँबाट चाहिँ यस्तो देखिन्छ क्या, अलिकति तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ सधैँ मर्निङ वाक यहीँसम्म आउँछु म चाहिँ हो। यहाँबाट चाहिँ देखिने भ्यू यस्तो, यहाँ चाहिँ पुरा रम्फू, यहाँबाट रम्फू देखिन्छ। ऊ पर अहिले उही सिक्किम लेखेको भ्यू त्यहाँ भित्ता त्यहाँ छ। अन्त यहाँदेखि तल यो मामरिङ भइहाल्यो। अन्त यहाँनिर I love Mamring लेखेको नजारा यहाँ छ। अन्त ऊ पर चाहिँ माथि टाढासम्म पनि देखिन्छ क्या यहाँबाट क्या। अन्त माथि टाढाहरू देखिन्छ यहाँबाट। यस्तो छ भ्यू पोइन्ट। यहाँको भ्यू पोइन्ट चाहिँ यो खालके छ रम्फू। अन्त तपाईँहरूले मलाई सोध्नुहुन्छ नि त, भाइ रम्फूदेखि चाहिँ कुन ठाउँ बस्छ भनेदेखि चाहिँ रम्फू चाहिँ त्यो हो भनेदेखिलाई चाहिँ म चाहिँ यो ठाउँमा बस्छु हो। यहाँ यताबाट चाहिँ आउनुपर्ने हुन्छ, यो बाटो चाहिँ नाम्ची जान्छ होइन। अन्त यो चाहिँ पुरै यो चाहिँ म हाम्रो मामरिङ यो ठुलो देख्दै गरेको कम्पनी चाहिँ त्यो म त्यहीँ काम गर्ने हो होइन। अन्त यता चाहिँ यता बङ्गाल रम्फू भनेदेखिलाई चाहिँ उता सिक्किम रम्फू। र चाहिँ यो यहाँको फर्स्ट भ्यू पोइन्ट चाहिँ यहाँ छ है। यो दोकान पनि छ। अन्त यो एउटा भ्यू पोइन्ट भयो। यहाँदेखि अब उकालो जाने हो होइन। यस जङ्गलमा चाहिँ हरियाली भएर होला कि यस्तो राम्रो देखिरहेछ। यो फुलहरू पनि टिक्कै फुलिराखेको होइन। त्यो माथि यहाँनिर त यस्तो अहिले पत्ता झरेर उरात बिरात लाग्दो भएको रहेछ त साइगुनहरूको। यो त सबै साइगुन गाडी छ यहाँ चाहिँ हो। यता नआएको पनि भोत भएछ यार पुरा। यहाँतिर दोकानहरू कस्तो खोलिसकेछ त। अन्त यहाँ दोकानहरू खोलिएको छ नि त। यहाँ चाहिँ माथि सखुवाहरू हेर्नु, बाफ्रे कति धेरै सखुवा छ नि। सखुवै सखुवा छ यहाँ त यार।
र अब चाहिँ हामी सेकेन्ड घुम्ने ठाउँ या स्ट्याचु राखेको ठाउँ आइपुग्न आँट्यो हो। अन्त यहाँनिर चाहिँ यो यता राखेको छ। अन्त यहाँ चाहिँ अब फेरि त्यो राखेको चाहिँ मलाई थाहा छ र कस्तो अहिले कस्तो बनेको छ त्यो चाहिँ एक्चुअलमा मलाई थाहा छैन। अन्त यो जङ्गलमा चाहिँ राखेको छ।
स्टेप। अब यहाँ चाहिँ सेकेन्ड ठाउँ होइन, यहाँ चाहिँ अहिले गौतम बुद्धको मूर्ति राखेको छ। त्यहाँदेखि यहाँ चाहिँ यस्तो छ है ठाउँ चाहिँ होइन। अन्त यहाँ चाहिँ के के राखेको छ भने म देखाइदिनेछु। ड्रागन
यहाँ चाहिँ यसरी मूर्तिहरू राखेको रहेछ नि त होइन। यहाँ चाहिँ जङ्गलमा एकदम गौतम बुद्धको मूर्ति रहेछ। अन्त यतातिर पुरा स्ट्याचुहरू बनाएर राखेको रहेछ। हात्ती चाहिँ एकदम सानो सानो रहेछ हो, मेरो हाइटको भन्दा अलिक कम्ती रहेछ हात्तीको हाइट हो। यहाँ चाहिँ यस्तो ड्रागनहरू पनि रहेछ। यहाँ चाहिँ अलिकति अर्को ठुलो नै रहेछ गतिलो ड्रागन। अन्त यहाँको फरेस्टको भ्यू हेर्नु पऱ्यो भने यस्तो छ। फरेस्टको चाहिँ सखुवा सखुवा एकदमै धेरै हो। यहाँ चाहिँ ड्रागन हो। अन्त यहाँ चाहिँ जङ्गलमा चाहिँ अस्ति चाहिँ पहिला चाहिँ यहाँ केही थिएन, रुखहरू मात्रै थियो। यहाँतिर पुरा मैलो गर्थ्यो, त्यो भएको कारणले पनि यहाँनिर स्ट्याचुहरू राखेको रहेछ। अन्त यस्तो छ, यसो अन्त पूजाहरू गर्नु सक्नुहुन्छ आइकन हो। अन्त यहाँनिर नागदेव पनि रहेछ, नागदेव मुनि यहाँ लेखेको पनि छ नाग देउता। अन्त यहाँनिर हिरन डियर होइन, अब के भन्नु मृग, तर डरलाग्दो यो चाहिँ दारे मृग रहेछ हो। सिंहहरू पनि हेभी। अन्त यहाँ चाहिँ क्यामल छ, म त्यहाँसम्म जान्न अल्छी लाग्यो मलाई हो। अन्त यहाँ लेखेको रहेछ नाग स्थान लेखेको रहेछ होइन। यहाँ मैलो फ्याँक्न मनाइ छ लेखेको रहेछ होइन। 12 तुरुङ मामरिङ GPU होइन। यहाँ चाहिँ नागदेव छ अरे। अन्त यहाँनिर मैलो फ्याँक्नु मनाइ छ अरे। अनि यहाँनिर सिक्किममा चाहिँ होइन, ए तारिक खोलेर भने सिक्किममा चाहिँ के छ भने यस्तोहरू बनाएर पनि क्या पुरा टुरिस्टहरू आउँछ, अन्त पुरा इन्जोय गर्छ यस्तो ठाउँहरू देखेर होइन। यस्तो अब यस्तो ठाउँमा अब यस्तो भनेको त अब कस्तो दामी देखिरहेछ नि होइन जङ्गलमा। त्यतिकै यो जङ्गल पहिल्यैदेखि रमाइलो थियो, त्यहीमाथि यस्तोहरू बनाएर होइन कस्तो रमाइलो बनाइरहेको छ हो। जङ्गलहरू हेऱ्यो यस्तो मजाको छ, शान्तिको ठाउँ छ बेस। अझै यस्तोहरू बनाइदिएको छ होइन। पहिला चाहिँ यहाँनिर केही थिएन, अन्त यहाँ बाटो मात्रै थियो, त्यतिको अनि हामी यहाँनिर घुम्नु आउँथ्यौँ होइन पहिला। अन्त अहिले चाहिँ यस्तोहरू बनाइदिएको। तर यो चाहिँ म बनाएपछि चाहिँ पहिला म एकताल यो बाटो हिँड्दाखेरि चाहिँ गौतम बुद्धको मूर्ति मात्रै राखिरहेको थियो, यिनीहरू चाहिँ केही बनिएको थिएन। र यिनीहरू बन्ने म चाहिँ नआएको निकै भएछ, बहुत भएछ र बहुत बनिसकेछ यहाँतिर चाहिँ।
अन्त यस्तै छ बाटोघाटो हो। अन्त म चाहिँ अहिले आफै कुदाउँदै आफै भिडियो बनाउँदै कुदेको हो। अन्त तपाईँहरूलाई देखाउँदैछु अलिकति यो स्ट्यान्डमा चाहिँ राम्रो आएन नि त भिडियो, अन्त आफ्नो भिडियो पनि बनाउनु पऱ्यो होइन, आफू यसो हिँडेको बोलेको हो, अन्त यसो आफै बनाउँदै हिँडेको। अन्त हेरौँ अब अलिकति अप्ठ्यारो हुन्छ गियर चेन्ज गर्नु चाहिँ हो, त्यति साह्रो मलाई चाहिँ अब पारा आउँदैन हो गाइस, यसरी पक्रेर कुदाउनु चाहिँ के, जे भए पनि जस्ट ट्राई गरेको। सो देख्नु सक्दै हुन्छ आजको स्काईको वेदर चाहिँ यस्तो छ हो। अन्त बाटो पनि यस्तै छ, अब अगाडि लाग्दै हुँदैछ भ्यू पोइन्टहरू यसो हेर्दैको हो। अन्त सो यस्तो छ यहाँको वेदरहरू चाहिँ हो। अन्त आज चाहिँ पहिलोचोटि अब हातले पक्रेर चाहिँ भ्लग बनाउँदैछु, कस्तो हुन्छ हो, के हुन्छ, भोइस कतिको आउँछ हो। अलिक अप्ठ्यारो त अप्ठ्यारो हुँदो रहेछ, अलिकति डर डर पनि हुँदो रहेछ। अन्त एउटा सिङ्गल ह्यान्डले अब पक्रेर बाइक कुदाउँदै भिडियो बनाउनु चाहिँ अलिक प्रब्लम हुँदो रहेछ, त्यही भए पनि जस्ट ट्राई गरेको हो। अन्त यस्तो छ है। ए कुत्ताहरू पनि ए हटे बाटोमा गाह्रो परिरहेको छ यहाँनिर। सो भ्युजहरू त कस्तो दामी, यो घर के मजाको बनाएको यार होइन। हाम्रो पनि एउटा सपना छ घर बनाउने, कहिले बनाउनु पर्ने हो। यहाँ हेर्नुहोस् न घरहरू बबाल बबाल छ क्या। ओए ओए गाडी आयो गाडी आयो। एउटा हातले स्टिङ काट्दा एउटा हातले घुमाउनु त अलिक गाह्रो पर्ने रहेछ क्या, आदतै छैन। आदत भएको भए चाहिँ अलिक सजिलो हुने हो।
अन्त यहाँनिर चाहिँ नयाँ बाटो कटिङ हुँदो रहेछ नि त, ए यता लाग्यो लिएर गएको रहेछ बाटो। अन्त चाहिँ यहाँ चाहिँ ठुलो ओम छ, देख्नु सक्दै हुनुहुन्छ, ओम हो। अब ल ल सही मार्ग चल है, सही मार्ग। यो ठाउँ चाहिँ कुन ठाउँ हो यहाँ एक्चुअली मलाई नाम थाहा भएन, तपाईँहरूलाई थाहा छ भने चाहिँ भनिदिनु होला। यो डाँडाको नाम चाहिँ कुन हो? यहाँ गाउँहरू पनि रहेछन्। जय माता दी। र अब यहाँनिर एउटा मजाको भ्यू पोइन्ट आउनु लाग्यो हो। यहाँबाट चाहिँ नामथाङहरू देखिन्छ नि त, यस्तो मजाले नामथाङ देखिन्छ हो। के भन्नु अब बवाल छ नि त। ए यो भित्ता हेर्नुहोस् त कस्तो छ, यस्तो छ यहाँको वेदरहरू, यहाँको डाँडाकाँडा। मलाई यहाँनिर बाइक रोक्नु गाह्रो पर्दैछ हो, कहाँ रोक्नु पर्ने हो। धन्न टर्निङहरू छैन र चाहिँ यसो गरेर चाहिँ मैले हिँडेको हो। टर्निङहरू पऱ्यो भने त गाह्रो हुन्छ यहाँनिर। यहाँ एम्बुलेन्स हर्न पनि बजाउनु सकिएको छैन। यहाँबाट चाहिँ ऊ माथि तपाईँले नामथाङ देख्दै हुनुहुन्छ हो। अन्त म चाहिँ लगभग यहाँको लास्ट भ्यू पोइन्टसम्म आइपुगिसकेँ हो। म चाहिँ यहीँसम्म आउनु पर्ने हो एक्चुअलमा हो। ऊ माथि हेर्नुहोस् त, यो भिर पो चढिदियो कि उकालो है आम्बो। अन्त यहाँ चाहिँ मेन चाहिँ यहाँ चाहिँ बनिँदैछ नि त, हरेक कुरा चाहिँ यहाँ बनिँदैछ एकदम। यहाँ चाहिँ भ्यू पोइन्ट चाहिँ यसरी बनिँदैछ। गाडी पो आउँदैछ कि माक्करी। हो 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 हो, यहाँको भ्यू पोइन्ट चाहिँ यस्तो रहेछ। जय श्री राम। यस्तो भ्यू चाहिँ यस्तो छ यहाँको। यहाँ चाहिँ रामजी रहेछ हो। र फाइनली म चाहिँ मेरो डेस्टिनेसन आइपुगिसकेँ हो। यहीँसम्म आउनुपर्ने हो मेरो चाहिँ होइन। म चाहिँ यहाँनिर कस्तो बनाएछ के बनाएछ होइन भनेर चाहिँ हेर्नु मन लागिरहेको थियो। अन्त यहाँसम्म आइपुगिसक्यो हो। यहाँतिर चाहिँ अहिले यस्तो बनाएको रहेछ। पुरा भित्तातिर पोस्टरिङहरू र त्यहाँदेखि यतातिर हेर्नु भने चाहिँ यस्तो छ। काम पनि चलिराखेको रहेछ ड्याङ्की ड्याङ हो। जिराफ गाई चाहिँ सँगै बनाएर राखेको रहेछ। अन्त बाँदरहरू रहेछ हो। अन्त यहाँ चाहिँ कृष्णहरूको मूर्ति, कृष्ण राम कृष्ण सीता, सीता राम कृष्ण, ए कृष्ण होइन राम लक्ष्मण सीता हनुमानको स्ट्याचु राखेको रहेछ। यहाँबाट चाहिँ स्वाट्टै देखिने भ्युज चाहिँ माथि नामथाङ। अन्त यहाँ मुनि चाहिँ यस्तो दामी देखिँदो रहेछ एउटा गाउँ क्या, तर भिरालो ठाउँबाट ओह्रालो चाहिँ यस्तो देखिन्छ। यो कुन गाउँ हो होइन, कुन ठाउँ हो, यस्तो छ। यहाँको चाहिँ भ्यू पोइन्ट चाहिँ यस्तो रहेछ, यस्तो बनिएको रहेछ। अन्त यहाँनिर चाहिँ यस्तरी पोस्टरिङहरू बनाएको रहेछ हो भित्तामा। मान्छेहरू पनि आउँदो रहेछ नि त घुम्नुहरू फिर्नुहरू धेरै नै हो। यो दामी बनाएको रहेछ यहाँनिर ठाउँ चाहिँ। अन्त यहाँ चाहिँ चिता रहेछ। अन्त यहाँनिर डाँफे मुनार, यता डियर हो। यहाँ चाहिँ यस्तो बनाएको रहेछ। यो चाहिँ डान्स नृत्य हो। अन्त ठाउँ चाहिँ यहाँ पहिला केही थिएन हो, यहाँ डाँडा थियो। यो चाहिँ पहिला यो ठाउँलाई चाहिँ इङ्ग्लिसे भिर भन्थ्यो, तर अब अहिले चाहिँ यसलाई चाहिँ के भन्छ हो। चाबी चाहिँ यसरी भुल्ने बानी छ जहिले पनि हो। यो ठाउँमा चाहिँ जस्तै ठाउँ भए पनि टुरिस्टहरू चाहिँ यहाँनिर त आउँदो रहेछ। पहिला पनि आउने नै ठाउँ हो। अझ यहाँ त अब यस्तो बनाएको देखिन्छ अब एकदमै धेरै नै आउँदो रहेछ। र म चाहिँ अब फर्केको होइन, यहाँ त एक्लै भयो, अल्छी पनि लाग्यो र अब ओह्रालो लागेको। मलाई चाहिँ यहाँनिर सब यो ठाउँमा सबैभन्दा बेस्ट चाहिँ मलाई चाहिँ यो आर्ट्सहरू लाग्यो क्या। अब आर्ट्सहरू बनाएको रहेछ। अब स्ट्याचु त यो सिधै अब लिएर आएको, तर आर्टिस्ट चाहिँ को हुनुहुन्छ होइन, साह्रै दामी दामी आर्ट्स बनाएको रहेछ। बबाल टुरिस्टहरू हेर्नु त अन्त।
भ्यू पोइन्ट चाहिँ भ्यू पोइन्ट नै हो। भ्यू पोइन्टहरू पनि हेऱ्यो कस्तो बनेको रहेछ, के बनेको रहेछ। टाइम पास पनि भयो। ल अब चाहिँ लागेको र आजको ब्लगलाई पनि यसमै इन्ड गर्छु। सो नेक्स्ट ब्लगमा भेटौँ होला है।